सम्पूर्ण दर्शकमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले सजिलो तरिकाले हासको छाेईला बनाउन जाँदैछु। आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनुहुनेछ, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहुनेछ। सर्वप्रथम मैले छाेईला बनाउनको लागि दुईवटा हाँस लिएको छु। छाेईला बनाउनको लागि सुरुमा एकदमै छिप्पिएको हाँस लिनुपर्ने हुन्छ, किनभने कलिलो मासुको छाेईला त्यति राम्रो बन्दैन। त्यसको लागि मैले लगभग लगभग 3-3 किलोको दुईवटा भाले काटेको छु। देख्न सक्नुहुन्छ मैले यसरी पोल्दैछु। यो पोलेपछि एकदमै राम्रो हुन्छ, यसमा भएको रौँहरू सबै जान्छ अनि खानको लागि उत्तम हुन्छ। र छाेईलालाई चाहिने स्वाद पनि लगभग लगभग पोलेको स्वाद आउनुपर्ने हुन्छ छाेईलामा, त्यसकारण मैले यसरी पोल्दैछु। यतापट्टि देख्न सक्नुहुन्छ छाेईला मैले कटिङ गरिसकेँ। यसरी सानसानो पिस काट्नुपर्ने हुन्छ मासु। त्यसपछि यो मासु कटिङ गरिसकेपछि मैले एउटा बाक्लो कराईमा बसाल्ने छु। त्यसपछि यो कराईमा मैले केही पनि हाल्दैन दर्शकवृन्द, सुरुमा पानी तेल केही पनि हाल्दैन। यसलाई मैले यसरी केही पनि नराखिकन सुरुमै बाक्लो कराईमा यसरी हाल्दैछु मासु। यसमा मैले केही पनि हालेको छैन, मसलाहरू तेल केही पनि हालेको छैन। अब यसलाई मैले बिस्तारै चलाउँदै चलाउँदै सानो आगो बनाएर यसलाई चाहिँ पकाउँछु र यसबाट हल्का पानी निक्लिन्छ र त्यो पानी सुकेपछि चरचरचर गरेर आवाज आउँछ यसमा। र यो आवाज आइसकेपछि यसमा हामीले थोरै सनफ्लावर तेल राख्नुपर्ने हुन्छ माथिबाट। सनफ्लावर तेल राखेपछि यो एकदमै सानो आगो बनाउँदै त्यसपछि यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसपछि हल्का हल्का रातो रातो कलरको यसमा देखिन्छ र त्यो छाेईला एकदम मासु टाइट हुँदै गरेको भन्ने जनाउँछ। यसलाई जति टाइट मासु भयो उति राम्रो छाेईला बन्छ दर्शकवृन्द। यसलाई यसरी पकाउनु पर्ने हुन्छ। त्यसपछि मैले यसरी देख्न सक्नुहुन्छ अहिले मैले अघि राखेको मासु यत्तिको रातो भएको छ। अझै पनि यसलाई मैले पकाउँदैछु दर्शकवृन्द। यसरी चलाई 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 पकाउनु पर्ने हुन्छ र माथिबाट हल्का तेल राखेर, धेरै तेल राख्नु हुँदैन, धेरै तेल राख्यो भने एकदमै राम्रो हुँदैन। यसरी मैले तेल राख्दै पकाउँदै गरेको छु दर्शकवृन्द। जति धेरै मासु टाइट भयो उति राम्रो छाेईला बन्छ। यसरी बनाएको छाेईला धेरै दिनसम्म बिग्रिँदैन। हामीले यो फ्रिजमा राखेर हप्ता 10 दिनसम्म नि खान सकिन्छ। यो छाेईला एकदमै स्वादिष्ट बन्छ दर्शकवृन्द। त्यसकारण मैले यसरी नै छाेईला बनाउँछु। अरूले भन्दा मैले फरक तरिकाले बनाउने गरेको छु छाेईला। अब यतापट्टि मैले छाेईला बनाउँदै गरेको यत्तिको रातो भइसकेको छ दर्शकवृन्द। लगभग लगभग यो तयार भइसकेको छ छाेईला बनाउनको लागि। यो 5 मिनटको लागि मैले चिसो गरिसकेपछि यसमा मैले अब मसला लाउने तयारीमा छु। हल्का चिसो हुनुपर्छ यो मसला लाउनको लागि। अब सुरुमा मैले यसमा अदुवा लसुनको पेस्ट हालेँ। यसमा अलिकति बढी राख्नुपर्ने हुन्छ अदुवा लसुनको पेस्ट, किनभने छाेईलालाई मसला बढी चाहिन्छ। त्यसपछि मैले यसमा जिराको पाउडर राखेँ, जिरा धनियाँको मिक्स पाउडर। अब यसमा मैले जिरा राखिसकेपछि जिरा पनि अलि बढी राख्नुपर्ने हुन्छ। त्यसपछि मैले यसमा थोरै तिमुर हाल्छु दर्शकवृन्द। छाेईलाको लागि अनिवार्य चाहिने मसला तिमुर राख्नै पर्ने हुन्छ। त्यसपछि बल्ल यसमा नेपालीपनको स्वाद आउँछ छाेईलामा। यसपछि मैले यसमा कालो नुन राखेँ। छाेईलामा मैले कालो नुन राख्ने गरेको छु। कालो नुन राखेको भने एकदमै स्वादिष्ट बन्छ छाेईला। त्यसपछि मैले यसमा थोरै खुर्सानीको धुलो राखेँ स्वाद अनुसारको। खुर्सानी आफूले चाहिने जति राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा मैले खुर्सानी राखिसकेपछि थोरै यसमा मैले तोरीको तेल, तोरी तेल अनिवार्य चाहिन्छ दर्शकवृन्द छाेईलाको लागि। तोरीको तेल भएन भने, काँचो तोरीको तेल भएन भने छाेईला बन्दैन। त्यसपछि मैले यसमा राम्रो देखाउनको लागि थोरै फुड कलर पनि राखेँ। फुड कलर राखे पनि हुन्छ, नराखे पनि हुन्छ। त्यसपछि यसमा मैले थोरै अब कागती निचोर्नु पर्ने हुन्छ। यसमा अमिलो पिरो टक्क बनाउनको लागि हल्का एउटा दुईवटा कागती निचोर्यो भने यसमा पुग्छ। अब यति मसला राखिसकेपछि लगभग छाेईलाको लागि मसला पुगिसकेको छ। अब यसलाई मैले राम्रोसँग चलाउँछु यसलाई मोलेर। यो मोलिसकेपछि छाेईला लगभग लगभग तयार भइसकेको छ। अब यो हामीले खान सक्छौँ धेरै दिनसम्म राखेर। यो छाेईला लगभग तयार भइसक्यो। हप्ता 10 दिनसम्म केही पनि हुँदैन, यो छाेईला बिग्रिँदैन। हामीले फ्रिजमा राखेर खान सकिन्छ र एकदमै स्वादिष्ट बन्छ यसरी बनाएको छाेईला। तपाईँले पनि एकचोटि बनाएर ट्राई गर्नुहोला, एकदमै स्वादिष्ट बन्छ दर्शक पनि यो हासको छाेईला। एकदमै फरक स्वाद छ यो, हेर्दालाई कालो कालो देखे पनि।